आजको भिडियोमा 3RB को एसियन गेमको स्लट कसरी खतरामा पर्यो भन्ने बारेमा तपाईहरुले डिटेली बुझ्नुभयो भने पक्कै पनि तपाईहरु पनि सकमा पर्नुहुनेछ। यसै विषयमा 3RB टिमले कस्तो रेस्पोन्स दिएको छ, डेल्टाले यही टपिक रिलेटेड होरो स्पोर्ट्सलाई आएको एलिगेसन बारे के भनेका छन् होला, CR7 र दाइले 3RB को एसियन गेमको स्लट बारे कस्तो रेस्पोन्स दिनुभएको छ र यस कुरामा अनस्वाइटी दाइको भनाइ के छ, यी सबै कुराहरू आज हामी चर्चा गर्नेछौँ। साथै PMGC champion team D plus किया आर्थिक समस्यामा परेको खबर पनि बाहिर आएको छ। न्युज एन्ड अपडेटहरू ठिकै रहेका छन्, त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अनि मात्रै भिडियोलाई बुझ्नुहुनेछ। आजको पहिलो टपिकतर्फ लागौँ। एसियन गेममा 3RB को पार्टिसिपेटलाई लिएर ठुलो अन्यल र विवाद उत्पन्न भएको कुरा तपाईहरुलाई थाहा नै छ। एसियन गेम अफिसियलबाट 3RB को नाम दर्ता प्रक्रियामा नदेखिएको समस्याका कारण एसियन गेमका अफिसियल टिमले 3RB को नाम म्याच नभएको र उनीहरूको दर्ता प्रक्रियामा प्रश्न उठाएका छन्, जसले गर्दा खेलाडीहरूको नाम नै आधिकारिक सूचीमा नभेटिने र उनीहरूको नाम साइन नगरिएका जस्ता गम्भीर कुराहरू बाहिर आएका छन्, जसले गर्दा 3RB का खेलाडीहरू कन्फ्युजनमा परेका छन्। एसियन गेममा इशानको गल्तीले गर्दा सरकारी निकायमा होरो स्पोर्ट्सको नाम दर्ता गरिएको थियो। नाम दर्ताको प्रक्रियामा त्रुटि देखिएकाले 3RB Asian गेममा जान नपाउने अवस्था सिर्जना भएको छ। होरो स्पोर्ट्सको नाम दर्ता भए पनि होरो स्पोर्ट्सले एसियन गेम खेल्न नपाउने कुरा पनि बाहिर आएको छ। आधिकारिक रूपमा नाम नमिलेका कारण 3RB का खेलाडीहरूले टुर्नामेन्टमा भाग लिन पाउने वा नपाउने भन्ने अन्यल बढेसँगै यसलाई माथिल्लो तहसम्म पुगेर मिलाउनु पर्ने आवश्यकता देखिएको छ। एसियन गेममा 3RB को नाम दर्ता नभएको विषय बाहिर आएपछि 3RB team सञ्चालन गर्ने म्यानेजमेन्ट टिमले यसबारे आफ्नो धारणा पब्लिक गरेका छन्। म्यानेजमेन्ट टिमका अनुसार भर्खरै नेसनल गेम गराएर भियतनाममा भएको क्वालिफायर किन खेलाउन सकिएन, त्यही समयमा दुवै कम्पिटिसन किन जुदाइयो, यसको वास्तविक कारण के थियो भन्ने प्रश्न उठाउनु भएको छ। उहाँले थप्दै नेसनल गेम खेलेपछि पनि जापानमा हुने एसियन गेमका लागि नेसाबाट खेलाडीहरूको नाम समयमै अगाडि नबढाएको दावी गर्नुभएको छ। 3RB टिमका अनुसार नेसाले एनएससीलाई नाम पठाउन नसकेको, त्यसपछि एनएससीले ओलम्पिक कमिटीमा नाम दर्ता गर्न नसकेका कारण अन्तिम प्रक्रियामै समस्या क्रिएट भयो। 3RB टिमले अन्त्यमा यही प्रोसेस र कोअर्डिनेसनको कमीका कारण नेसा मार्फत कुनै पनि नेपाली स्पोर्ट्स प्लेयरहरूले भियतनामको क्वालिफायर खेलेर जापानसम्म पुग्ने अवसर गुमाएको दावी गरेका छन्। त्यसै गरी एसियन गेम स्लटको कन्ट्रोभर्सीका बीच डेल्टाले पनि आफ्नो धारणा पब्लिक गरेका छन्। उनका अनुसार यो विषयमा होरो स्पोर्ट्सलाई अनावश्यक रूपमा जोड्नु उचित नभएको बताउनु भएको छ। डेल्टाको भनाइ अनुसार हिमालय क्लास टुर्नामेन्ट खेल्दा त्यहाँ उपस्थित कुनै पनि टिमहरूलाई त्यो टुर्नामेन्ट एसियन गेमको स्लटसँग सम्बन्धित रहेको जानकारी थिएन। उहाँले टुर्नामेन्ट लोकेसनमा हिमालयन क्लासको ब्यानर र ट्रफी मात्र देखिएको, तर एसियन गेम क्वालिफिकेसन वा स्लट सम्बन्धी कुनै अफिसियल जानकारी नदिएको दावी गर्नुभएको छ। त्यसैले पछि आएर होरो स्पोर्ट्सलाई यस विषयमा दोष दिनु वा कन्ट्रोभर्सीमा तान्नु सही नभएको डेल्टाको भनाइरहेको छ। साथै टुर्नामेन्ट खेल्ने अधिकांश टिमहरूलाई पनि त्यो इभेन्टको वास्तविक उद्देश्य र प्रक्रियाबारे स्पष्ट जानकारी नभएको भन्दै डेल्टाले यो कुरा सेयर गर्नुभएको छ। र पब्लिक भइरहेको दाबी अनुसार एसियन गेममा 3RB का खेलाडीहरू मात्र होइन, कुल 13 जना नेपाली स्पोर्ट्स प्लेयरहरूले जापानमा नेपाललाई रिप्रेजेन्ट गर्ने अवसर गुमाएका छन्। यसमा एचओकेका 6 जना, 3RB का 5 जना र ई फुटबलका 2 जना खेलाडी समावेश रहेको दाबी गरिएको छ। उनीहरूले आवश्यक क्वालिफिकेसन हासिल गरे पनि अन्तिम प्रशासनिक प्रक्रिया र कोअर्डिनेसन समयमै पुरा हुन नसक्दा सहभागिता सम्भव नभएको बताइएको छ। यो घटनाले सम्बन्धित सरकारी निकायहरूले देशभर सञ्चालन हुने स्पोर्ट्स टुर्नामेन्टहरूमाथि नियमित निगरानी राख्नु, सक्रिय स्पोर्ट्स प्लेयरहरूको विवरण व्यवस्थित रूपमा अभिलेख राख्नु र आवश्यक कोअर्डिनेसन समयमै गर्नु कति महत्त्वपूर्ण हुन्छ भन्ने प्रश्न उठाएको छ। नेसा र इशानको कमजोरीका कारण योग्य खेलाडीहरूले इन्टरनेसनल स्टेजमा नेपाललाई रिप्रेजेन्ट गर्ने महत्त्वपूर्ण अवसर गुमाउनु नेपाली स्पोर्ट्सका लागि दुर्भाग्यपूर्ण विषय भएको चर्चा भइरहेको छ। एसियन गेमको स्लट गुमाएपछि 3RB टिमले नेपाली स्पोर्ट्स कमिटीबारे आफ्नो ओपिनियन राख्दै सबैभन्दा पहिले प्राइभेट सेक्टरका इन्भेस्टरहरूप्रति धन्यवाद व्यक्त गरेका छन्। उहाँहरूको अनुसार नेपालमा स्पोर्ट्सलाई आजको स्तरसम्म पुर्याउन दिनरात मेहनत गर्ने प्लेयर, टिम र लगानी गर्ने प्राइभेट इन्भेस्टरहरूको सबैभन्दा ठूलो योगदान रहेको छ। विशेष गरी पब्जी मोबाइल मात्र होइन, अन्य स्पोर्ट्स टाइटलहरू पनि निरन्तर अघि बढिरहेको भन्दै स्पोर्ट्सलाई प्राथमिकतामा राख्नुपर्ने क्षेत्र भएको भनाइ छ। साथै गभर्नमेन्टबाट आवश्यक प्राथमिकता र समयमै स्पष्ट जानकारी नआएकोमा 3RB ले दुःख व्यक्त गर्दै यदि कुनै प्रक्रिया पूरा गर्न नसकिएको थियो भने त्यसबारे प्लेयर र टिमहरूलाई समयमै जानकारी दिनुपर्ने बताएका छन्। अन्त्यमा वर्षौंदेखि प्राइभेट सेक्टरले लगानी गरेर नेपाली स्पोर्ट्स कमिटीलाई टिकाइरहेको प्लेयरहरूलाई अवसर दिइरहेको र यही योगदानकै कारण नेपालले इन्टरनेसनल स्टेजमा प्रतिस्पर्धा गर्न सकिरहेको भन्दै सम्पूर्ण प्राइभेट इन्भेस्टर र स्पोर्ट्स कमिटीप्रति 3RBले सम्मान व्यक्त गरेको छ। र अर्को कुरा भनेको 3RBको एसियन गेम स्लट सम्बन्धी विवादका बीच CR7 दाइले पनि आफ्नो ओपिनियन व्यक्त गर्नुभएको छ। उहाँको अनुसार यो विषय आरोप प्रत्यारोप भन्दा पनि सम्बन्धित सबै पक्षहरू बसेर निष्पक्ष रूपमा समाधान गर्नुपर्ने आवश्यकता रहेको छ। CR7 दाइले होरो स्पोर्ट्स एसियन गेमका लागि इलिजिबल हुने अवस्था आए पनि आफ्नो टिम सहभागी नहुने बताएका छन् र वास्तविक रूपमा भियतनाम क्वालिफायर खेल्ने अवसर पाएको 3RBलाई नै प्राथमिकता दिनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। उहाँले यदि भियतनाम क्वालिफायर एउटा टिमले खेल्ने र क्वालिफाई भएपछि जापानमा अर्को टिमलाई पठाउने हो भने त्यो उचित हुँदैन भन्दै सुरुदेखि अन्त्यसम्मै एउटै टिमले सम्पूर्ण क्वालिफिकेसन प्रक्रिया पूरा गर्नुपर्ने बताउनु भएको छ। साथै यदि सुरुदेखि नै होरो स्पोर्ट्सलाई प्रतिनिधित्व गराउने डिसिजन भएको भए क्वालिफायरदेखि नै त्यही टिमलाई सहभागी गराउनु पर्ने थियो, बीचमै टिम परिवर्तन गर्नु निष्पक्ष निर्णय नहुने भन्दै CR7 दाइले आफ्नो भनाइ राख्नु भएको छ। यो टपिकबारे तपाईँहरूको ओपिनियन के छ त्यो भने मुनि कमेन्ट्समा राख्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी सपोर्ट गरिदिनुहोला। त्यसै गरी यही विषयमा अर्को रियाक्सन पनि पब्लिक भएको छ। अन्सवाइटीको अनुसार नेपालमा दुईवटा स्पोर्ट्स गभर्नमेन्ट बडी हुनु समाधान भन्दा पनि ठुलो समस्या बन्दै गएको र सरकारले समयमा यसलाई समाधान गर्नुपर्ने बताएका छन्। अहिले एसियन गेममा नेपालको प्रतिनिधित्व गर्ने पब्जी मोबाइल प्लेयरहरू नै यही विवादका कारण समस्यामा परेको खबर बाहिर आएपछि आफ्नो चिन्ता सही साबित भएको उहाँको भनाइरहेको छ। उहाँले कसको गल्ती हो भन्ने भन्दा पनि एडमिनिस्ट्रेटिभ विवाद वा व्यक्तिगत मतभेदका कारण प्लेयरहरूले कहिले अवसर गुमाउन नहुनेमा जोड दिएका छन्। अन्त्यमा स्पोर्ट्स अर्गनाइजेसनहरूले अब विवाद होइन, प्लेयरहरूलाई पहिलो प्रायोरिटीमा राखेर उनीहरूको भविष्य सुरक्षित गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। लामो समयको प्रतीक्षापछि रोयल ड्रागन स्पोर्ट्सले पेका सहित आफ्नो नयाँ रोस्टरलाई अफिसियली welcome गरेको छ। टिमले सोसल मिडिया मार्फत सबै प्लेयरहरूलाई इन्ट्रोड्युस गर्दै नयाँ जर्नी सुरु भएको घोषणा गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। फ्री फायर EWC 2026 को सर्भाइभल स्टेज डे 3 सकिएसँगै टिम एपेक्स गेमिङ र एसएटयुएल स्पोर्ट्स ग्रान्ड फाइनलमा क्वालिफाई गरेका छन्। टिम एपेक्स गेमिङले 103 पोइन्ट सहित सेकेन्ड पोजिसन र एसएटयुएल स्पोर्ट्सले 94 पोइन्ट सहित फोर्थ पोजिसन हासिल गर्यो। तर दुःखद खबर के भने हाम्रो नेपाली टिम DRS gaming bottom 8मा पर्दै टुर्नामेन्टबाट एलिमिनेट भएको छ र यसरी नै DRS गेमिङको फ्री फायर टिमले EWC 2026 को यात्रा यही नै समाप्त गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। होरो स्पोर्ट्सका स्लिपीले नेपाली अडियन्सहरूलाई रिक्वेस्ट गर्दै गडलाइक स्पोर्ट्स र ओरन गुटान स्पोर्ट्सको नाम लिएर झगडा नगर्न आग्रह गरेका छन्। उहाँले स्पोर्ट्समा सबै टिम र प्लेयरहरूलाई सम्मान गर्दै नेपाली कम्युनिटीले पोजिटिभ सपोर्ट देखाउनु पर्ने र अनावश्यक हेट फैलाउनु भन्दा पनि आफ्नो टिमलाई सपोर्ट गर्नुपर्ने सङ्केत दिनुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। म्यारिल्यान्डले माफिया सो सहित आफ्नो फुल रोस्टर अफिसियली पब्लिक गरेको छ, जुन कुरा तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। हड्दामीले होरो स्पोर्ट्स र इन्डियाको टिमसँग भएको चाकुकाण्ड भिडन्तबारे बोल्दै इन्डियाको टिमले होरो स्पोर्ट्सलाई मात्र दबाएको होइन, हामीले पनि उनीहरूका दुईजना प्लेयरलाई चाकुले एलिमिनेट गरेका थियौँ, एकतर्फी नहेर्नुहोस् भन्दै हड्दामीले दुवै टिमबीच बराबरी फाइट भएको कुरा सेयर गरेका छन्। त्यसै गरी हड्दामीले होरो स्पोर्ट्सको इराङ्गलको ड्रपबारे बोल्दै भनेका छन् कि अहिलेसम्म ड्रप लोकेसनको कुनै फिक्स भएको छैन। उहाँको अनुसार स्कुल अपार्टमेन्ट एरिया पनि अब खाली नभएकोले टिमले जहाँ स्पेस खाली हुन्छ त्यहीँ ड्रप चुज गर्नेछ भन्ने कुरा जानकारी दिएका छन्। अब अर्को टपिकतर्फ लागौँ। डी प्लस कियाले अफिसियली रूपमा आफ्नो अर्गनाइजेसन अहिले फाइनेन्सियल क्राइसिसमा रहेको पुष्टि गरेको छ। यही समस्याका कारण टिमका रोस्टरहरूले एक महिनाको स्यालेरी समेत पाउन सकेका छैनन्। अहिले अर्गनाइजेसनलाई बेच्ने प्रक्रिया पनि अगाडि बढिरहेको बताइएको छ। त्यसै गरी डिके नोल्बुलाई आगामी टुर्नामेन्टहरूमा देख्न नसकिने रुमर्सहरू पनि तीव्र रूपमा फैलिँदै गइरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। कन्टेन्ट क्रिएटर कास्बीले आफ्नो अफिसियल युट्युब च्यानल मार्फत नयाँ भिडियोमा एक्सपोज गर्दै लामो समयदेखि चलिरहेको एक लिगल म्याटरका बारेमा आफ्नो पक्ष राखेकी छिन्। उनका अनुसार यही कानुन विवादका कारण उनी लामो समयसम्म स्ट्रिमिङ र कन्टेन्ट क्रिएसनबाट टाढा रहनु परेको थियो। भिडियोमा कास्बीले एडबी ठगलाई उल्लेख गर्दै उनलाई पैसा बारेमा स्क्याम गरेको भन्ने गम्भीर आरोप पनि लगाएकी छिन्। यद्यपि अहिलेसम्म 8 बिट ठग वा एसएटिएलको तर्फबाट यस विषयमा कुनै पनि आधिकारिक प्रतिक्रिया पब्लिक भएको छैन। अब यो विवादले स्पोर्ट्स कम्युनिटीमा कस्तो मोड लिन्छ भन्ने कुरामा सबैको ध्यान गएको छ। अब अर्को कुरा गरौँ, भाइकिङ स्पोर्ट्स पब्जी गर्ल्स लाइनअपले एरिया पुनलाई आफ्नो इन्ट्री फ्र्यागरका रूपमा welcome गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स नेसन कप 2026का लागि टिम जापानले आफ्नो अफिसियल रोस्टर पब्लिक गरेको छ, जसले अब टुर्नामेन्टमा जापानको प्रतिनिधित्व गर्नेछ। अब अर्को टपिकतर्फ लागौँ। भारतले FIFA E Continental Championship 2026 एसियाका लागि आधिकारिक रूपमा क्वालिफिकेसन हासिल गरेको छ, जससँगै अब टिम इन्डियाले कन्टिनेन्टल स्टेजमा आफ्नो चुनौती प्रस्तुत गर्नेछ। यदि तपाईँहरूले फेसबुक र इन्स्टाग्राममा हामीलाई फलो गर्नुभएको छैन भने स्क्रिनमा देखाइएको नाम अनुसार फलो गर्न सक्नुहुनेछ, नभए लिङ्कहरू कमेन्टमा पिन गरिदिएको छु, गएर फलो गर्न सक्नुहुनेछ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.